नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश हराएको सूचना भनेर टाँस्नुपर्ने अवस्था आयो। थुरुरु काम नै गरी त्यहाँ भएकाहरू हेर्नुहोस् त, कस्तो झोक्राएर बसेका थिए, जान्छ र के जेल। सत्तापक्षमा हुँदाखेरि कति गाह्रो पर्छ, प्रतिपक्षमा बसेर चाहिँ कराउन कति सजिलो गाह्रो के हुन्छ भन्ने कुरा अब हामीले गगन थापा र विश्वप्रकाशलाई हेरौँ।
तत्कालै थाहा पाइयो त्यो कुरा।
तत्कालै रिजल्ट आइहाल्यो नि, एकै महिनाको बिचमा रिजल्ट आएन, आयो नि। हेर्नुहोस् त, हिजो यिनै के भन्थे, यत्रा मुठा मुठा प्रमाण छ हामीसँग भनेर, मलाई निगाहको समय चाहिँदैन, मेरो आफ्नै समयमा बोल्छु भनेर घाँटीको नसा छिन्ने गरी यिनीहरू नै भन्थे।
हो त।
अब आज यिनीहरू नै कहाँ छन् भनेर सूचना टाँस गर्नुपर्ने भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश हराएको सूचना भनेर टाँस्नुपर्ने अवस्था आयो। मुटु छेड्ने गरी दिएन नि यिनले, थुरुरु काम नै गरी त्यहाँ भएकाहरू हेर्नुहोस् त, कस्तो झोक्राएर बसेका थिए, नुन खा कुखुरा जस्तो भएर झोक्राएर बस्नुपर्ने बाध्यता भएको थियो। त्यस कारणले गर्दा उनले त अहिले पनि भनेका छन् म प्रतिपक्षमा छु, ल सम्भव प्रमाण ल्याउ न, प्रमाण ल्याएर समात।
हो, प्रमाण ल्याउ न, खोइ भेटिने प्रमाण भन्छन्।
हिजो त फाइल बोक्दै हिँडेको थियो, कराउँथ्यो, यहीँ बस्थ्यो, बसेर कराएको सुनेको थिएँ मैले हिजो। मैले सरकार बाहिर छु, म गृहमन्त्री पनि थिएँ त्यति बेला, मैले प्रभावित गरेँ भन्ने किसिमको कुरा पनि गर्नुहुन्थ्यो तपाईँहरूले। तर आज म गृहमन्त्री छैन, तपाईँको पार्टीको गृहमन्त्री हुनुहुन्छ, ल प्रमाण पुर्याएर पक्रन भन्दाखेरि अब पक्रन त पक्रने कुरा गर्यो सरकारले। अब 18 जनालाई पक्रिने रे एकैचोटि झ्याप्पै, हेर्नुहोस् है। तर त्यो अब 18 जना को को पर्ने हो, अब कसलाई पक्रिने हो, फेरि चाहिँ तपाईँ त्यही भुरा माछा पक्रेर ठुला माछा छोड्ने हो कि रवि लामिछाने जस्तो दिनको एउटाको दरले ठुला माछा घराप घराप पछार्ने हो। त्यसले गर्दा रवि लामिछानेले जो जुन हिसाबले चेतावनी दिएका छन् नि, त्यो चेतावनी सुनिसके पछाडि यिनीहरू आज त कमसेकम बरबराएर भए पनि, हेर्नुहोस् बेहोसी अवस्थामा भए पनि बरबराएर पनि यिनीहरू सङ्घीय संस्था आएर बोल्न पर्ने थियो, तर आज पनि बोलेको देखिएन। अब यिनीहरू चाहिँ ढुङ्गो बोल्ला, यिनीहरू बोल्नेवाला छैन। किन भन्दा हिसाब किताब मिलिसक्यो, मिलाउन बाँकी त हिसाब किताबै थियो, मनोज केसीको सरुवा भइहाल्यो, डिआइजीको, अब अरू को कसको सरुवा हुन्छ, कसलाई बढुवा गरिन्छ, कसलाई काठमाडौँ तानिन्छ, कहाँ मिलाइन्छ, यो सबै गरिसकेपछि के हुन्छ भन्दा यो चाहिँ टाइँ टाइँ फिस हुन्छ।
मनोज केसीलाई सरुवा गरेपछि अब ढुक्क भयो भने चाहिँ के हो?
अब हेर्नु न, अब यो बाहेक अब उनलाई समेत उनीसँग प्रश्न जोडिएका कुराहरू छ, बेचन झाको कुरा छ, प्रतीक थापाको कुरा छ, दुईजनालाई उनले झ्राप्पै एक रातमा समाते, समात्ने बित्तिकै आज परिस्थिति आएछ भनिसके पछाडि अब तपाईँ हामीले चाहिँ पूर्ण रूपमा आशंका गर्ने ठाउँ छ कि राम्रो काम गर्ने मान्छे यो देशमा टिक्दैन, कि उसको जीवनै जान्छ कि भने उसको चाहिँ तपाईँको चाहिँ करियर सिद्धिन्छ। हेर्नुहोस्, जीवन जान पनि सक्छ मदन भण्डारी जस्तो, र उसको करियर सिद्धिन पनि सक्छ। हेर्नुहोस्, त्यो परिस्थितिमा आज यहाँ पुगिसक्यो देश। हेर्नुहोस्, अब हेर्नुहोस् नेपाली सेनाकै चाहिँ तपाईँ हेर्नुहोस् त, अब हुनेवाला चाहिँ तपाईँको चाहिँ प्रधान सेनापतिको सन्दर्भमा चाहिँ विभिन्न मान्छेले विभिन्न प्रश्न उठाउन थालेका छन्। अब किन आवश्यक छ प्रश्न उठाउन भने के, जबकि प्रधान सेनापति आफैले बालवाला प्रधान सेनापतिले समितिको बैठकमा डकुमेन्ट देखाएर यो यस्तो यस्तो भएको, यस्तो यस्तो भएको हजुर भनेर भनिसके पछाडि अब यहाँ बाहिर हल्ला गर्नुपर्ने कारण के छ भनेको नेपाली सेनालाई पनि अब यिनीहरूले गिजोल्न खोजिरहेछन् क्या। एउटा शक्ति लागेको छ कि अब नेपाली सेनालाई पनि गिजोलेर अब चाहिँ नेपाल प्रहरी अरू चाहिँ संयन्त्र जस्तै बनाउने र चाहिँ तपाईँको चाहिँ उसलाई पनि सिद्ध्याउने त्यो डिजाइनमा एउटा शक्ति लागेको छ। त्यही डिजाइन अन्तर्गत अब अहिले कतिपय सांसदहरूले सेनाको सङ्ख्या घटाउनु पर्छ अनेक अनेक कुरा गरेर हिँडिरहेछन्। हेर्नुहोस्, त्यही गर्दा अब यहाँ कुनै पनि क्षेत्र चाहिँ यस्तो भएन कि जुन क्षेत्र चाहिँ तपाईँको निष्कलङ्क होस्, हेर्नुहोस् विधिको शासनमा चलोस् र त तपाईँको चाहिँ विधि विधान र उसको ऐन नियम अन्तर्गत रहेर चलोस्। अब यहीँ पनि यो त नजिर हो नि, यो अहिले सत्तामा भएका र सत्ताको वरिपरि चाहिँ सत्ताको चाहना पाइन्छ भएन भनेर वरिपरि हिँडेका सुरक्षाकर्मीलाई त राम्रो होला यो, तर यो नजिर बस्छ नि। हेर्नुहोस्, यो नजिर जब बस्छ, यो नजिरले भोलिका पुस्ताहरूलाई कसरी हान्छ र सिङ्गो प्रहरी सङ्गठनदेखि लिएर अरू सुरक्षा संयन्त्र समेत कसरी चाहिँ लथालिङ्ग हुन्छ, भताभुङ्ग हुन्छ। त्यही भएर यहाँ व्यक्तिगत कुरा भन्दा पनि सङ्गठनको हितमा चाहिँ काम कारबाही अगाडि बढाउनु पर्ने हो, निर्णयहरू हुन पर्ने हो। तर अब अहिले के छ भन्दा माथिको आदेश भइसके पछाडि 1.5 महिनामा पनि सरुवा आउने रहेछ, 2 महिनामा पनि सरुवा आउने रहेछ, प्रहरीको ऐन पनि नचाहिने रहेछ, प्रहरी ऐन त्यो किन बनाएको, प्रयोग नहुने भए। त्यसले गर्दा यहाँ विभिन्न प्रश्न उठाएका छन् नि अहिले समाजमा। त्यहाँदेखि यो किन प्रश्न उठाउन चाहिँ यिनीहरूले चाहिँ तपाईँको चाहिँ अगाडि बढिरहेका छन् र यो प्रश्न उठिसकेपछि यसको समाधान के हुनसक्छ, भोलि जनताले प्रश्न गऱ्यो भने चाहिँ तपाईँको उत्तर दिने के? हेर्नुहोस्, जो एउटालाई हटाएर अर्को त्यो ठाउँमा त्यो मान्छे जान्छ भने उसले यो प्रश्नको जवाफ दिनुपर्छ पर्दैन। तपाईँ पनि त हिजो फलानुलाई यसरी हटाएर चाहिँ प्रहरीको ऐन मिचेर चाहिँ सौरभ भएन, बडो भएन भन्ने स्थिति आयो भने के हुन्छ? हेर्नुहोस्, त्यही त यहाँ कोही पनि चाहिँ तपाईँको चाहिँ तलमाथि छैन, सबै पायो भने फुली थप्ने र मालदार ठाउँमा सरुवा हुने सबैको चाहिँ तपाईँको चाहिँ अन्तिम चाहिँ उद्देश्य त्यही छ।
होइन, रवि लामिछाने हिजो रघुजी पन्तको जुन किसिमको टकराव परेको थियो, त्यहाँ बिचमा सोडियमलाई जोडिएको थियो, अलिकति मान्छेले बुझेका पनि छैनन्। यो जुन भारतका कुरा गरे सोडियमले सुरुदेखि नै यस्तो के हो, पहिलाको कुरा निकालेर यहाँ एक किसिमको कुरा आइरहेको छ कि सोडियमले के राष्ट्रलाई सिद्ध्याउन लाग्यो?
अब यस्तो छ, अब सोडियमले भन्दा पनि सोडियम उहाँले रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जति बाँकी छ उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनै लाग्नु भएको छ। अब मुकुल ढकालहरू जस्ता चाहिँ सिद्ध्याउन लागेका थिए, कतिपय मान्छेले त्यसलाई प्रयोग पनि गरे। अब प्रयोग गर्नेहरू अब अहिले बिस्तारै चाहिँ तपाईँको चाहिँ उट्टाङटाङ खाँदैछन् होइन, उनीहरू आफै चाहिँ तपाईँको चाहिँ ब्याक हटिसके होइन। त्यस कारणले गर्दाखेरि अब यो रघुजी पन्तले भनेको कुराहरूमा कतिपय कुराहरूमा चाहिँ के छ भने तुकै छैन। उनी तुकै नभएको कुराहरू नेतालाई खुसी पार्नको निमित्त अब भोलि उनलाई एक थान मन्त्री खान पर्ने होला नि त। हिजो ओलीबाट छुटेर 10 भाइ भनेर गइहाले, फेरि फर्केर आउनु परेको छ। एमाले 10 भाइलाई लात्ताले हानेर भित्ता पुर्याइदिइहाल्यो, यसपालि एउटा पनि मन्त्री परेन।
एउटै परेन होइन?
ल हेर्नुहोस् है, योगेश भट्टराई दौरा सुरुवाल सिलाएर बसेको थियो, उनी पनि लास्टमा सिद्धिहाले सिल्तीमुर। त्यस कारण अब 10 भाइलाई एमाले गरेको व्यवहार, अब त्यो व्यवहार देखिसके पछाडि कमसेकम प्रधानमन्त्री पार्टीको अध्यक्षलाई चाहिँ खुसी पार्न सकियो भने भोलि एक थान मन्त्री पाइन्छ कि भन्ने रघुजी पन्तको दाउ हो। र फेरि उहाँ भनेको कन्ट्रोभर्सीमा चाहिँ एक नम्बरको नेता हो प्राय।
प्राय
कोमल ओलीको सन्दर्भमा उहाँले के भनेको, हामी त्यो उच्चारण गर्न सक्छौँ त्यो शब्द, रघुजी पन्तले बोले भने त्यो शब्द अहिले पनि छ नि सामाजिक सञ्जालमा त्यो शब्द।
हो एकदम।
के भनेको त्यस्तो शब्द? एउटा महिलामाथि कुन किसिमको शब्द उनले प्रयोग गरेका थिए त्यति बेला, अनि अहिले रघुजी पन्तले नैतिकता पाठ सिकाउन मिल्छ सोडिङ वाग्लेलाई, रवि लामिछानेलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई? पहिला रघुजी पन्तले घरमा जाने, ऐना मजाले पुछ्ने, अनुहार हेर्ने, अनि त्यो अनुहारमा के के देखिन्छ, अनि त्यस पछाडि बल्ल अरूलाई चाहिँ तपाईँको तेरो अनुहारमा पनि दाग छ भनेर बल्ल आउनु छोडाउने। उहाँलाई त्यो नैतिकता छैन। हेर्नुहोस्, कहिले मानव अधिकार बनेर वादी बनेर, कहिले के बनेर, कहिले के बनेर इनफ is enough भनेर रोडमा गयो उहाँ पनि, त्यो त हामीले देखायौँ। अब उहाँका कुरा गरेर चाहिँ साध्य छैन, उहाँहरूको चाहिँ नौ रङ छ। हेर्नुहोस्, अब नौ रङ भएका मान्छेहरू अब कुन रङमा बसेर कुरा गर्छन्, कुन रङमा बसेर चाहिँ काम गर्छन् भन्ने कुरा जनताले बुझ्न धेरै गाह्रो छ। तर सत्य कुरा के हो भन्दा यिनीहरू सबैको निमित्त चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी आँखा तारो भएको छ। आज नै एमालेको महासचिव चाहिँ तपाईँको चाहिँ शङ्कर पोखरेलले पश्चिमतिर कता गएर अब थ्रेसहोल्ड 10% बनाउनुपर्छ भनेर भन्नुभएको छ।
हो।
हेर्नुहोस्, यो हामीलाई पहिल्यै थाहा थियो। हेर्नुहोस्, किन पहिले थाहा थियो भन्दा उहाँहरू टु पार्टी सिस्टममा जान खोज्नु भएको छ। अब हेर्नुहोस् कि चाहिँ तपाईँको पुँजीवादी कि समाजवादी, हेर्नुहोस् टु पार्टी सिस्टम काङ्ग्रेस अथवा कम्युनिस्ट, हेर्नुहोस् त्यसको निमित्त चाहिँ तपाईँको चाहिँ यो कुराहरू अहिले आइरहेछ। अब अहिले यो गठबन्धनको मुख्य सूत्रधार पनि उही हो भन्ने सुनिन्छ, शङ्कर पोखरेल नै हो भनेर सुनिएको छ बाहिर। अब के हो, कसले बनाइदियो यी सबै कुराहरू, कसरी यो कुरा बाहिर आयो, होइन भने 3%बाट एकैचोटि 10%मा थ्रेसहोल्ड लानुपर्ने कारण के? हेर्नुहोस्, ठिक छ, लैजाउँ, केही छैन, हामीलाई पनि टु पार्टी सिस्टम भएकै राम्रो राम्रो चाहिँ यो 100वटा पार्टी पाल्नुभन्दा ठिक हो। तर किन यति नै बेला यो कुरा आयो, किन संविधानमै यो कुरा आएन पहिला, अनि अहिले 10 वर्ष पछाडि संविधान संशोधनको नाममा किन यस्ता कुराहरू आइरहेछन्? त्यस कारणले गर्दा यी एजेन्डाहरू कसले प्रायोजित गरेको छ, कोबाट प्रायोजित भएर एजेन्डाहरू आएका छन्, होइन, किन चाहिँ तपाईँको चाहिँ बेला न कुबेला यी एजेन्डाहरू आउँछन् भन्ने सन्दर्भमा चाहिँ दलका नेताहरू र जनताहरू चनाख हुनु जरुरी छ।
त्यसो भएदेखि अब यो कुलमानको कुरा पनि फेरि जोडियो, 3 महिनासम्म उनले अल्टिमेट दिएका छन्, तर यहाँ हानाहानको स्थिति आएको थियो यो प्राधिकरणको र डेडिकेटेड लाइनको कुरा लिएर, यो चाहिँ कहाँ पुग्यो त? कुलमानले के गर्यो?
होइन, अब बालेन शाह पछाडि ओलीसँग सिङ्गल भिड्ने मुडमा कुलमान पुगिसके।
सिङ्गलै हिँड्ने भयो जस्तो सुकै होस्।
सिङ्गल भिड्ने मुडमा पहिला बालेन शाह भिड्यो, अब कुलमान सिङ्गल भिड्ने मुडमा पुगिसके र उनले के भने भन्दा 3 महिनाभित्र महसुल तिरेन भने फेरि काटिदिन्छु गएर। हेर्नुहोस्, त्यति बेला कुलमान घिसिङले जनतासहित लिएर जानुपर्छ र यी उद्योग धन्दामा भोटे ताल चलाउनुपर्छ। जनता छोरछोरीले चाहिँ तिर्न पर्ने, औद्योगिक व्यवसायहरू चाहिँ तिर्न नहुने, यो पनि सबै यो कोटियम जस्तै भयो। हेर्नुहोस्, कोटियम जस्तै भए पो यो पनि हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि चाहिँ यो हुन हुँदैन।
कमसेकम सबैलाई समान हिसाबले चाहिँ व्यवहार गर्नुपर्छ, चाहे त्यो उद्योगिक व्यवसाय होस्, चाहे नर्मल जनता होस्, लेमेन लेभलको जनता होस्। त्यस कारणले गर्दाखेरि अब कुलमान ब्याक हट्न हुँदैन। जुन हिसाबले उनले चाहिँ अहिले उनले योजना बनाएका छन् कि अब पर्याएको ठाउँमा सिङ्गल भए पनि भिड्छु भनेर उनी चाहिँ तपाईँको चाहिँ तातिएका छन्, उनले आत्मबल बढाएका छन्। अब कुलमान एकपटकलाई सिंह जस्तै गर्जिनुपर्छ र भिड्नै पर्छ।
मतलब उद्योगिक व्यवसायीसँग ऋण उठाएरै छोड्छु भनेका छन् र 3 महिनाको टाइम दिएका छन्।
कुनै पनि हालतमा यी चाहिँ तपाईँको चाहिँ उद्योगिक व्यवसायहरू जसले चाहिँ बिजुलीको पैसा तिरेका छैनन् उनीहरूको चाहिँ तपाईँको चाहिँ बिजुलीको बिल चाहिँ उनीहरूसँग त्यो उठाउनुपर्छ। हेर्नुहोस्, त्यो पनि हालतमा उठाउनुपर्छ, त्यहाँ उनीहरूलाई यी बट भन्ने कुरै हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो त्यो दिशामा अब कुलमान घिसिङ अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, त्यसको निमित्त जनताको साथ चाहिन्छ भने जनतालाई आह्वान गरेर भए पनि उनी अगाडि बढ्नुपर्छ। पछाडि हट्ने बित्तिकै फेरि हामी अँध्यारो युगमा सुरु गर्छौँ। त्यही गर्दा उज्यालो युगकै निरन्तरता दिने हो भने कुलमान घिसिङलाई निरन्तरता दिनुको विकल्प छैन र उनले गरेका निर्णयहरूमा जनताले साथ दिनेदेखि लिएर उद्योगिक व्यवसायहरू समेत उनले गरेका निर्णयमा चाहिँ तपाईँ लत्रेर आएर बिल, बिजुलीको बिल तिर्नै पर्छ क्या। सूर्य नेपालले तिर्ने, डाबर नेपालले तिर्ने अनि अरू नेपालहरूले नतिर्ने भन्ने हुन्छ त भने क्या। अनि यस्तो दोहोरो कानुन हुन्छ कसैलाई? हो, त्यसले गर्दाखेरि सबैलाई समान कानुन हुन्छ, बिजुली बिल तिर्न पर्छ। त्यो तपाईँको र कुलमान घिसिङले जसरी हुन्छ घोक्रे ठ्याक लगाएर भए पनि बिजुली बिल तिराउनुपर्छ।
यो अवस्थामा अन्तिममा ओली देउवाको सरकार छ नि, यो अहिलेदेखि नै अलिअलि कन्ट्रोभर्सी देख्दाखेरि कहाँसम्म जाला त यो?
अब यसको यो भविष्य भनेको दुईवटा परियोजनाले निर्धारण गर्छ। यो तपाईँ हाम्रो लागि बनेको सरकार पनि होइन, हामी भ्रममा नपरौँ। हुन त हाम्रै देशभित्र बनेको सरकार, हाम्रै जनप्रतिनिधिहरू प्रधानमन्त्री मन्त्री भए, तर यसको भविष्य निर्धारण गर्ने दुईवटा प्रोजेक्ट छ, बिआरआई र एमसिसी। हेर्नुहोस्, अब नेपाली काङ्ग्रेस बिआरआईमा कति लत्रिन सक्छ, ओलीले कति लतार्न सक्छन् अथवा अरू चाहिँ नेताहरूले कति लतार्न सक्छन् र एमसिसीमा एमाले कहाँसम्म पुग्न सक्छ, शेरबहादुर अथवा नेपाली काङ्ग्रेस कहाँसम्म पुग्न सक्छ। त्यस कारणले गर्दा यसको भविष्य भनेको, यो गठबन्धनको भविष्य भनेको बिआरआई र एमसिसीले निर्धारण गर्छ। अब यो बिआरआई र एमसिसीको सन्दर्भमा जति उहाँहरू बिच समझदारी बन्छ यो सरकार अगाडि बढ्छ, उहाँहरू बिच टसल सिर्जना हुने बित्तिकै सरकार गर्लामै ढल्छ।
यही नै हो वास्तविक।
त्यही नै हो, यो बिआरआई र एमसिसीको सरकार हो, यसैले बनाएको सरकार हो, यसैले ढाल्छ।
कोटियमको कुरा अस्ति पनि कुरा गरियो, तर जहाँ विभिन्न कन्ट्रोभर्सियल कुरा पनि नेपाली समाजमा आए, जुन यो पशुपतिको कोटियमले यहाँ विभिन्न बाजिकाहरूले बोलेका कुराहरू, डिभोर्सदेखि लिएर सारा होइन धर्म संस्कृति छोराछोरी सारा कुराहरू पनि आए। करोडौँ पैसा लिने भन्ने हिसाबमा देवी प्रतिभाले हिजो पत्रकार सम्मेलन गर्नु परिस्थिति आयो, बडीगार्डदेखिका कुरा पनि उहाँले प्रश्न पार्नुभयो। यी कुराहरूलाई पनि समाजले पचायो नि, तर पनि कन्ट्रोभर्सी चाहिँ छ, ठुल्ठुला प्राणहरूको पनि हाना हुने स्थिति देखिन्छ। यो चाहिँ विश्लेषण गर्दा के देखियो, यसले राजनीतिमा कस्तो प्रभाव पर्छ त्यता पनि जानुपर्छ।
अब यो हाम्रो समाज भनेको एउटा मात्रै चाहिँ तपाईँको सूत्रले अगाडि बढ्ने चिज होइन। हेर्नुहोस्, यहाँ धार्मिक कुरा हुन्छ, सामाजिक कुरा हुन्छ, सांस्कृतिक कुरा हुन्छ, राजनीतिक कुरा हुन्छ, आर्थिक कुरा हुन्छ, होइन? यी सबै कुराहरू चाहिँ तपाईँको नैतिकताका कुराहरू हुन्छ। यी सबै कुराको गाइडलाइन्स त्यो राम्रो भयो भने बल्ल एउटा चाहिँ सबल र सक्षम समाज त्यो एकातिर अगाडि बढ्छ। तर अब यहाँ के भयो भन्दा जसले समाजलाई गाइड गर्नुपर्ने क्षेत्र छ त्यो क्षेत्र नै विवादरहित हुन सकेन। हेर्नुहोस्, त्यसमा पनि विशेष त तपाईँ हामी यसो हेर्दै गयौँ भने हाम्रो चाहिँ सांस्कृतिक चाहिँ तपाईँ चाडपर्वको कुरा आउँछ, हामी दसैँमा रातो टिका लाउँछौँ, एकाथरी कालो टिका लाएर हिँडिन्छ। हेर्नुहोस्, चाहिँ तपाईँको चाहिँ पशु बलि दिने चलन छ, हिजोदेखि आएको चलन, दुर्गा माता भनिन्छ। अर्को एक थरी चाहिँ पशु बलि दिन हुँदैन भनेर फेरि आन्दोलन गर्ने हिँडिरहेको हुन्छन्। हेर्नुहोस् है, एउटै समाजभित्रको कुरा, एउटै देशभित्रको कुरा पनि सांस्कृतिक पक्ष भयो, सामाजिक पक्ष पनि त्यही हिसाबले चाहिँ तपाईँको चाहिँ एउटा राज्यको चाहिँ तपाईँको कानुन छ, ऐन छ, त्यसले डोर्याएको छ कि फलानु फलानु चिज गर्नुहुन्छ, फलानु चिज गर्नु हुँदैन भन्ने हुन्छ। तर मान्छे त्यही कुरा गरिरहेको हुन्छ, गर्न हुँदैन भन्ने चिज नै गरिरहेको हुन्छ र ऊ जेल परिरहेको हुन्छ। यो देखिएकै छ। अब यो धार्मिक कुराहरूमा पनि के देखियो भन्दा हामी त यो बुझ्दैनौँ, तर पनि यो समाजको के देखिया छ भन्दा यो ऐनाको रूपमा केही मानिसहरू आएर चाहिँ अहिले जो मिडियामा बोलिरहेका छन् त्यसमा पनि आधिकारिक मानिसहरू भनौँ न, अझै पञ्चायत निर्णायक समितिका मानिसहरू आएर बोलिरहेछन्, गुरुहरू आएर बोलिरहनु भएको छ, सप्ताह भन्ने होइन, यस्तै चाहिँ प्रवचन भन्नेहरू आएर बोलिरहनु भएको छ कि अब यो चाहिँ साइट उपयुक्त थियो कि थिएन एउटा। दोस्रो कुरो आयोजक के हो भन्ने कुरा समेत चाहिँ अहिले प्रश्नमा आएको छ। अर्को चाहिँ त्यहाँ धार्मिक कार्यक्रमहरू भइरहँदाखेरि प्रवचनमा बोलिएका कुराहरूको सन्दर्भमा पनि अहिले चाहिँ सामाजिक सञ्जाल र समाजलाई त्यसले चाहिँ एउटा के हो भन्ने किसिमको प्रश्नवाचक चिन्ह आइरहेको छ। हेर्नुहोस्, अर्को कुरो चाहिँ त्यहाँबाट कति रकम उठ्छ र त्यसको पारदर्शिता के हो हेर्नुहोस्। र अनि आम चाहिँ भक्तजनलाई चाहिँ हात मुठी चाहिँ खोलेर दान गर्नु भन्ने बाचिकाहरूले कसरी मुठी कसेर चाहिँ पैसा लिएर जान्छन् भन्ने कुरा चाहिँ तपाईँ पनि हिजो प्रश्न आयो होइन। त्यस कारणले गर्दा यी यावत कुराहरू हेर्दाखेरि समाजको अरू क्षेत्र जस्तै यो धार्मिक क्षेत्र पनि त्यो तपाईँको चाहिँ आलोचनाबाट बाहिर गएन, आलोचित हुँदै गएको छ। तपाईँले हेर्नुभयो भने हाम्रै चाहिँ तपाईँको चाहिँ छिमेकी मुलुक भारतमा पनि यस्ता धार्मिक गुरुहरू, धेरै धार्मिक गुरुहरू जेलमा परेको इतिहास छ। नेपालमै पनि धार्मिक गुरुहरू जेल परिरहेछन् हेर्नुहोस्। र धार्मिक गुरुहरू पटक पटक जेलमा पर्दै आउँदै फेरि चाहिँ तपाईँको चाहिँ यस्ता किसिमका चाहिँ कोटियमहरू सञ्चालन गर्ने भनेर पनि मिडियाले लेखिरहेछन् हेर्नुहोस्। अहिले चाहिँ तपाईँको कोटियम सञ्चालन गर्नेहरूको चाहिँ तपाईँको हिजोको हिस्ट्री पनि के हो भन्ने कुरा मान्छेले अहिले भनिरहेछन्। त्यस कारणले गर्दाखेरि अब कुनै पनि क्षेत्र चाहिँ यो कन्ट्रोभर्सीबाट र चाहिँ तपाईँको चाहिँ यस्ता किसिमका चाहिँ चिजहरूबाट चाहिँ बाहिर अथवा मुक्त हुन सकेन। अब यो कोटियमको सन्दर्भमा पनि अब हुन त यहाँ स्पष्ट कारणहरू त्यहाँ उल्लेख गरिएका छन् होइन, यहाँबाट उठेको पैसाले फलान फलान ठाउँ फलान फलान चिज बनाउने भनेर, तर त्यसको पनि त पारदर्शिता चाहियो। मान्छेले पाएको पुरस्कारमा त 25% ट्याक्स लाउँछ सरकारले भने यो पनि दान हो। हेर्नुहोस्, दानमा पनि केही व्यवस्था होला, त्यो त राज्यले गर्न पर्यो नि। हेर्नुहोस्, त्यस कारण यसको सबै कुरा चाहिँ हिसाब किताब पारदर्शी हुनपर्छ, त्यसको लेखाजोखा हुनपर्छ। किन भन्दा यो जनताले दिएको स्वतःस्फूर्त रूपमा जनताले दिएको दान गरेको चिज हो, त्यसमा दायाँ बायाँ गर्न पाउँदैन। दानमा पनि दायाँ बायाँ गर्ने काम भयो भने त्यसलाई राज्यले निगरानी गर्नुपर्छ। त्यही भएर मैले अस्ति भनेको भोलि मान्छे अख्तियार जाला, भोलि मान्छेले चाहिँ तपाईँको सिआइबी गुहार्ला, हेर्नुहोस् हामीले दिएको दानको पैसाको खै कहाँ काम भयो भन्ला मान्छेले। त्यही यो कुरामा चाहिँ बचेर चाहिँ यस्ता कार्यक्रमहरू गर्दाखेरि अगाडि बढ्न पर्छ। अब हुन त यहाँ चाहिँ तपाईँको चाहिँ एउटा रथको दुईवटा पाङ्रा भने जस्तो, एउटा सिक्काको दुई पाटा भने जस्तो, सबै कुरामा चाहिँ तपाईँको के हुन्छ भन्दा एउटा प्रोज हुन्छ, कोन्स हुन्छ। मान्छेले कतिपय चाहिँ त्यसै आलोचना नै गर्छन्, कतिपय सन्दर्भमा चाहिँ आलोचना योग्य विषय भएर नै आलोचना गरिएको हुन्छ। हेर्नुहोस्, विषय नै आलोचना योग्य हुन्छ
यहाँ त अब त्योसँग सम्बन्धित, त्यो धार्मिक संस्कारसँग सम्बन्धित विज्ञहरूकै हानाहान देखियो नि त यहाँ त, भने त समस्या छ नि त यहाँ।
हो। ल हेर्नुहोस् त, यहाँ त धेरै ठुलो समस्या, जसले यो किसिमका अनुष्ठानहरू, कर्महरू, कोटि होमहरू हेर्नुहोस् है, र यसरी गर्नुपर्छ, यस्तो साइज पार्नुपर्छ भनेका मान्छेहरू बिच चाहिँ तपाईँ चाहिँ हानाहानको स्थिति भयो। हेर्नुहोस्, उहाँहरूले नै यो कुनै हालतमा चाहिँ तपाईँको चाहिँ उपयुक्त छैन भनेर भनिरहनु भएको छ उहाँहरूले। भनिसके पछाडि समाजको एउटा पक्ष चाहिँ यो गर्न हुन्थेन, यो समय भएन, उपयुक्त समय चाहिन्थ्यो भनिरहँदाखेरि एउटा पक्ष चाहिँ धुमधामका साथ यो गरिरहँदाखेरि अब यसले समाजमा कस्तो चाहिँ तपाईँको चाहिँ असर पार्छ। यो
तर देवी प्रतिभाले त मन जितेर गए नेपाल, के हो?
यस्तो छ, उहाँ चाहिँ उहाँको सन्दर्भमा चाहिँ हो, उहाँको सन्दर्भमा पहिलो कुरो चाहिँ कम उमेरमै त्यो किसिमको चाहिँ प्रखर हेर्नुहोस् बाचिका होइन, भारतमा समेत चाहिँ तपाईँको टप 3मा रहेर चाहिँ उनको त सेड्युलै हुने रहेछ वार्षिक।
नेपालकै चेली पनि हुनुहुँदो रहेछ एक हिसाबले हेर्दा। एकदम सबैको मन। अनि
हेर्नुहोस्, 2026सम्म त सेड्युलै प्याक छ अरे उहाँको। हेर्नुहोस्, त्यो किसिमको चाहिँ बाचिको भएको कारणले गर्दा हामीले उहाँको विषयमा चाहिँ कमेन्ट गर्नु हुँदैन। फेरि यसरी कमेन्ट गरेर पठायो भने भोलि उनी नआउने नि सक्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कमेन्ट गर्ने ठाउँ के छैन भन्दा त्यो त सुरक्षा गार्डहरूको सन्दर्भमा भारत सरकारले दिएको कुरामा हामीले किन चाहिँ तपाईँको टाउको दुखाउने। हेर्नुहोस्, यो हामीले दिन परे पनि होइन, होइन। त्यस कारणले गर्दा अर्को कुरा फेरि नेपालको चेली, हेर्नुहोस्, यही काभ्रे जिल्लाको चेली होइन, गएर चाहिँ भारतमा बसेर पढ्यो, त्यस पछाडि आइन्। अब यो किसिमको चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय हिसाबले एउटा इमेज बनाउनु भएको छ। त्यस कारणले गर्दा हामीले उहाँको विषयमा चाहिँ कमेन्ट गर्न त हुँदैन, तर मान्छेले बाहिर भने जस्तो पचासौँ लाख करोडौँ खर्च गरेर होइन ल्याइएको भन्ने कुरा जो बाहिर गरिरहेका छन्, त्यो चाहिँ के हो, सत्य तथ्य बाहिर चाहिँ आउनुपर्छ। हेर्नुहोस्, किन चाहिँ यत्रो पैसा खर्च गरियो भन्ने सन्दर्भमा चाहिँ सत्य तथ्य बाहिर आउनुपर्छ।
होइन, त्यो सेटकै तामझाम हेर्दा खर्च आवश्यक छ होइन?
किन भन्दा अवश्य छ, त्यो हेर्दाखेरि त खर्च त लाखौँमा छ हो, सबै हो, त्यो हेर्दाखेरि त हो त्यहाँ करोडौँको कुरा आउँछ।
अनि होटल भिआइपीहरूलाई बसाइदेखि लिएर यत्रो दिनसम्मको 12-15 दिन बसाइ, आउँदा जाँदाको खर्च, पारिश्रमिक होला। अनि
हेर्नुहोस्, आउन चाहिँ अब तर कतिमा के हो भन्ने कुरा पनि त प्रश्न त गर्नु पर्यो।
तर अब विभिन्न नेपालकै महिला साधकहरूले पनि भन्न थालेका छन् के साधु सन्तहरूले धर्मशास्त्रीहरूले चाहिँ खानु पर्दैन, लाउनु पर्दैन भन्ने प्रश्न पनि छ नि त।
हेर्नुहोस्, होइन, यस्तो सामान्य जीवन सबैको हुन्छ।
हुन्छ नि,
हेर्नुहोस्, सामान्य जीवन सबैको हुन्छ, खान पर्छ, लाउन पर्छ, तर साधु सन्त भन्ने शब्दको अर्थ पनि हुन पर्यो नि फेरि। त्यसको अर्थ के छ?
तर सादा जीवन उच्च विचार भन्नुहुन्छ उहाँहरू भन्न चाहिँ।
हो, साधु सन्त, साधु सन्त भनेर लग्जरियस जीवन बिताउनु मिल्छ र भने क्या। करोडौँको गाडी चढ्न पर्ने, त्यही हिसाबको चाहिँ तपाईँको चाहिँ पारिश्रमिक लिन पर्ने, 10-15 दिनकै चाहिँ लाखौँमा पारिश्रमिक लिन पर्ने, त्यो त हुँदैन होला। त्यहाँदेखि अब यसको पनि के छ चाहिँ तपाईँको उहाँले कसरी ल्याउनु भएको छ, के प्रयोजनले ल्याउनु भएको छ, त्यसमा भर पर्छ। तर नेपालका यस्ता यज्ञ कोटियमहरू चाहिँ अहिले पूर्णतः व्यावसायिक भयो क्या। हेर्नुहोस्, व्यावसायिक भयो, व्यापार जस्तो भयो।
व्यवसायिक हो
यो ठुलो व्यापार हो, व्यापार स्वार्थ, नितान्त स्वार्थमा आधारित, नितान्त स्वार्थमा आधारित व्यापारको रूपमा मान्छेले अहिले लिन थाले।
यो, स्वार्थ, त्यसो स्वार्थ हुन्छ नि त्यहाँ।
हेर्नुहोस्, त्यसले गर्दा अहिले भारतीय विभिन्न गुरुहरू नेपालका ठुला ठुला व्यवसायहरूले ल्याउने, नेपालमा घुमाउने होइन, त्यो तपाईँ ठुलो मोटो रकम उठाउने, केही पर्सेन्ट उसलाई दिने, चाहिँ तपाईँको अरू आफैले चाहिँ खल्तीमा हाल्ने। यो त प्रचलन त हिजो हामीले देखिरहेको हो नि, 5-7 वर्ष 8-10 वर्ष अगाडि भारतीय गुरुहरूलाई ल्याएर यहाँ के केसम्म गर्न भ्याए हामीले देखाएको छैनौँ। त्यस कारणले गर्दाखेरि अब अहिले धार्मिक चाहिँ यो कोटी होम, यज्ञ, महायज्ञ भन्ने चिजहरू, सप्ताह भन्ने चिजहरू चाहिँ पहिला नितान्त निस्वार्थ भावले हुन्थ्यो हेर्नुहोस्, तर अहिले चाहिँ स्वार्थ भावले र व्यापारिक प्रयोजनको निमित्त छोटो समयमा मोटो रकम कमाउने
कसरी हुन्छ मान्छेलाई ललाइ फुकाई प्रभावित पार्ने?
हो, प्रभावित पार्ने, मोहित पार्ने र उसलाई चाहिँ टकटकाएर छोड्ने क्या, टकटकाएर छोड्ने, जति छ उसको चाहिँ शिर सम्पत्ति टकटकाएर छोड्ने चाहिँ। अब हेर्नु त, त्यसरी टकटकाएर छोडेर अनि स्वर्ग गएर के काम भन्नुहोस् त? भोलि कोटी होमबाट फर्केर गएको दिन त खानुपर्छ होला, यहाँ त टकटकाएर चाहिँ तपाईँ सबै दान दिएर गइसक्यो हेर्नुहोस्, अनि स्वर्ग र नर्कको के अर्थ? त्यस कारण त यो स्वर्ग र नर्क भन्ने कुरा पनि पहिलो कुरो तपाईँ हामी जीवितै रहँदाखेरि नराम्रो काम नगर्ने, राम्रो काम गऱ्यौँ भने स्वर्ग अवश्य पुगिन्छ हेर्नुहोस्। तर अब यहाँ त के भयो भन्दा प्रयोजन एउटा छ, काम अर्को गरिन्छ, देखाउने दाँत एउटा हुन्छ, चबाउने दाँत एउटा हुन्छ। हेर्नुहोस्, हुँदा हुँदा चाहिँ तपाईँको यहाँ मिडियादेखि लिएर अनेक कुरा संयन्त्र समेत अहिले प्रयोग गर्ने र कसरी हुन्छ चाहिँ त्यहाँ प्रभावित गरेर चाहिँ त्यो मान्छेलाई, त्यहाँ गएका भक्तजनहरूलाई चाहिँ तपाईँको चाहिँ दान दिन बाध्य बनाउने त्यो हिसाबको पनि भयो भनेर मान्छेहरू त्यहाँ बोलिरहेको छन् अहिले, दान दिनेहरू पनि बोल्दै हिँडिरहेको छन् मिडियामा अहिले। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो के हो कसो हो, तर मेरो एउटै चाहिँ तपाईँको चाहिँ कुरा चाहिँ के छ भन्दा यो धार्मिक कार्यक्रम, प्रवचन, यज्ञ, महायज्ञ भन्ने कुरा छोटो समयमा मोटो रकम कमाउने व्यापार नभन्नु, व्यापार भन्न हुँदैन
हो। त्यो भन्दा भन्दै यहाँ नेपाली पनि त धर्मगुरु भन्ने पुष्कर खतिवडा झ्याप्पै पक्र परे, जबकि उनले त नेताहरूलाई मृत्युको मुखसम्म पुगोस् भनेर उनले यज्ञ गरिरहेको थिए, होम गरिरहेको थिए, पूजा गरिरहेको थिए, प्रहरी आयो। के गर्दैछन् यहाँ?
हो। अब हेर्नुहोस्,
यो धर्मशास्त्री धर्मगुरुहरूको के हो कुराकानी?
अब हेर्नुहोस् त, अब कोही धर्मगुरु धरानतिर खुकुरी बोकेर हिँड्छ सिरुपाते, हेर्नुहोस् है, कोही धर्मगुरु आफैले आफैले गोली हान्छ, हेर्नुहोस् है, छ नि इतिहास, आफैले आफैले गोली हान्छ, हेर्नु त के गरिरहेको थियो, धर्मगुरु हो यस्तो, यस्तो धर्मगुरु छ।
अनि
अब यस्ता धर्मगुरुले गर्दाखेरि अहिले हामी अब यहाँ पनि केही हो कि केही छ कि भनेर सोच्नलाई बाध्य भयौँ। अब कोही धर्मगुरु मागे गर्छ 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 3 करोड ड्याम्मै कम ल्याएर कुद्दो रहेछ, 2 वर्ष जेल परेर फेरि फुत्त फुत्केर आएर अर्को के होम लाएर बस्छ। हेर्नुहोस् है, अब अहिले पनि यही भएका यी कोटियमतिरका गुरुहरूको सन्दर्भमा पनि त्यही कुरा अस्ति एउटा मिडियाले लेख्दै थियो, अब के हो हामी बुझ्दैनौँ त्यो कुरा। हेर्नुहोस्,
लिटिल बुद्धको कहानी पनि त छँदैछ नि, यहीँ छ, भगवान् मानियो नि त एकपल्ट त।
लिटल बुद्धको कुरा त्यही छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, लिटल बुद्ध भनियो, भगवान् मानियो होइन, लाखौँ जनता देश विदेशका जनताहरू चाहिँ तपाईँको चाहिँ उनका फलोवर भए।
अनि साँच्चै हो कि क्या हो भन्ने भयो यहाँ।
हेर्नुहोस् त, करोडौँको चाहिँ तपाईँको कारोबार भयो। हेर्नुहोस् त, चाहिँ तपाईँको चाहिँ उनको घर खन्तलासी गर्दाखेरि मोटरसाइकलले कतिवटा, गाडी कतिवटा, पैसाका लकरहरू कति कति। ल हेर्नुहोस्, सन्तलाई पनि त चाहिने रहेछ नि। हेर्नुहोस् हो, त्यही भएर भने यो सन्त कोही पनि छैन क्या, सब चाहिँ तपाईँको चाहिँ के छ भन्दा व्यापारी। सन्तको आवरणमा सेतो खोस्टो पहेँलो बर्को चाहिँ तपाईँको निलो के लाउने हो लाएर चाहिँ तपाईँको चाहिँ व्यापार गर्ने हो, व्यापार गर्ने।
आखिर मान्छे हो होइन?
अनि भन्दाखेरि के भन्ने त्यहाँ प्रवचन दिँदा भन्दा चाहिँ तपाईँको चाहिँ यो संसारिक मोहबाट चाहिँ टाढा बस्नुपर्छ, यो पैसा धन सम्पत्ति दौलत यो माया प्रेम भने केही पनि होइन भन्ने। अनि आफूलाई ऱ्याप्प मोटो रकम चाहिने फेरि 50 लाख, हेर्नुहोस् त, आफैलाई 50 लाख चाहिने
त्यो त हाम्रो यता टेकनारायण पाण्डे सचिवसँग पनि आएन त्यो कथन त अर्का सन्तहरू छन् नि त्यहाँ फेरि।
हो। ल हेर्नुहोस्, हो त्यो हो। अब अर्को त्यस पछाडि म यता कुरा गर्दै थिएँ, अब कोही गुरु आफैले आफूलाई गोली हान्ने, कोही सिरुपाते खुकुरी लिएर हिँड्ने, उनी पनि पक्राउ परे त्यति बेला। हेर्नुहोस्, अब चाहिँ कोही चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ अब नेता चाहिँ तपाईँको फलाना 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 नेताहरू चाहिँ मरिजा भनेर चाहिँ तपाईँको चाहिँ पोको पारेर पक्लो पुलो पारेर तपाईँको चाहिँ के एक गेला आएको थियो होइन, यमराजको एक गिरे हेर्नुहोस् त्यस्तो लाएर उ गरे भनिसके पछाडि अब यो धर्म गुरुहरूको पनि यो मानसिक अवस्था के हो क्या उहाँहरूको, यो उहाँहरू बाहिरलाई उहाँको निम्ति यो काम गर्नुहुन्छ कि फेरि मिडिया राखेर गर्नुभएको रहेछ त्यो पनि। हेर्नुहोस् मजाले मिडिया राखेर
मजाले अघिल्लो दिन जानकारी दिएर लाइभ गरेर म गर्छु भनेको रहेछ नि।
हेर्नुहोस् त, अब दिन लाइभ गरेर अनि भोलिपल्ट यस्तो यस्तो गरेर फलाना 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 नेताहरू चाहिँ मरिजा भन्ने टाइपकोले उहाँले गर्नुभएको रहेछ। अब धर्मगुरु हो भने धर्मगुरुले के चाहिँ गर्नु हुँदैन भन्दा जीवित प्राणी मर भनेर चाहिँ उसले एक लाउन मिल्दैन। हेर्नुहोस्, जस्तो सुकै अपराधी भए पनि जीवित प्राणीलाई त मर भनेर पहिलो कुरो सराप्नै हुँदैन। दोस्रो कुरो यज्ञ लाएर चाहिँ तपाईँको चाहिँ अझै छिटो मर भनेर यज्ञ लाउनु मिल्दै मिल्दैन। तर अब यहाँ जे पनि गरिदिन्छन्। हेर्नुहोस्, त्यस पछाडि हो भ्रष्टाचारी छ भने, त्यही किसिमको चाहिँ कसुरहरू गरेको छ भने उनलाई कानुन बनाएर सजाय गर्ने कुरामा यो बोल्न मिल्छ। कानुन बनाएर सजाय गरौँ भनौँ, जेल कोचौँ भनौँ होइन, चाहिँ तपाईँको चाहिँ कठोर कानुन बनाऊ, बरु फाँसीको सजाय दिउँ कानुन बनाएर भनौँ, यो मिल्छ। तर चाहिँ तपाईँको चाहिँ कानुन नभएको अवस्थामा देशको प्रचलित कानुन अनुसार जो पनि अगाडि बढ्नुपर्छ। तर यसरी नेताहरूलाई त्यो तपाईँको चाहिँ मर भनेर एक लाउने टाइपका त्यो तपाईँको चाहिँ क्रियाकलाप गरेर अब उनी हुन त अब पटक पटक जेल बसेका मान्छेलाई त्यो सामान्य कुरा भयो। हेर्नुहोस्, संसारको इतिहासै छ, गुरु भन्ने बित्तिकै जेल जानै पर्छ जीवनमा एकचोटि। हेर्नुहोस्, इतिहासै त्यही छ, गुरु भनेपछि त्यो जेल गयो गयो क्या।
है
हेर्नुहोस्, के भने शान्त हिसाबले बस्नु पर्यो, होइन भने यस्ता उटपटाङ कामहरू गर्दै गयो भने कोटियम यज्ञ महायज्ञ ज्ञान त्यान गर्नेहरू एक दिन एक दिन जेल जान्छन्, जान्छ र के जेल। अहिलेकै गुरुहरूको सन्दर्भमा पनि त त्यो इतिहास हेर्नु न, 2 वर्ष 3 करोड कुम्ल्याएर 2 वर्ष जेल गए, अर्को 3 करोड कुम्ल्याएर अर्को 2 वर्ष। हेर्नुहोस् त इतिहास, बलात्कार, ल हेर्नुहोस् त बलात्कार गुरुबाट हेर्नुहोस् यहीँ होइन त्यो तपाईँ चतराधाममा हेर्नुहोस्, ल हेर्नुहोस् त हो।
एकदम
त्यस कारणले गर्दाखेरि चाहिँ अब यो कुनै पनि क्षेत्र कस्तो भएन भन्दा यो पहिलो कुरो मान्छे भनेर चाहिँ जो जन्मिन्छ उसले जुन जुन चाहिँ नामको र जुन जुन चाहिँ तपाईँको आवरणमा ऊ चाहिँ तपाईँको धार्मिक अनुष्ठानमा लाए पनि उसमा अलिकति अलिकति लोभ पाप चाहिँ हुन्छ। हेर्नुहोस्, त्यो लोभे पापी हुन्छ भन्ने कुरा हरेक धार्मिक कार्यक्रमले त्यो देखाएको छ। हेर्नुहोस्, पशुपतिनाथको भेटी गर्ने त भेटी चोर छ भने कस्तो देश हो क्या यो, जो पशुपतिनाथको भेटी गर्न बसेको छ र दैनिक चाहिँ त्यहाँ चाहिँ पूजा आराधना गर्छ, त्यो सुन्छ पनि, आरती सुन्छ, उही भोलिपल्ट बिहान कोषाध्यक्षले भने भएर चाहिँ तपाईँको चाहिँ हजार हजारका चाहिँ 500 500का नोट चाहिँ सबै भ्ल्याक्टै चोरिदिन्छ। हेर्नुहोस् ग्राममा, त्यो पनि देखियो
त्यो पनि देखियो। यतापट्टि नि अब संसदमा पनि जुहारी चलिरहेको छ फेरि अहिले अब रवि लामिछानेले भन्न पाएका छन् गगन थापाहरूलाई, जुन चाहिँ नि स्काउटदेखिको कुरा माथि टिकापुरसँगको कुरा एउटा कथनै बनाएर भने र गगन थापाहरूले के उत्तर दिने यसमा, यस्तो किसिमको सुन्नु पऱ्यो हामीले छोटो समयमा। के भएको हो यो संसदमा अब भनिदिनुहोस्।
हो। अब हेर्नुहोस्, मुख्य कुरा सत्तापक्ष र प्रतिपक्ष भन्ने कुराको सत्तापक्षमा हुँदाखेरि कति गाह्रो पर्छ, प्रतिपक्षमा बसेर चाहिँ कराउन कति सजिलो गाह्रो के हुन्छ भन्ने कुरा अब हामीले गगन थापा र विश्वप्रकाशलाई हेरौँ।
तत्कालै थाहा पाइयो यो कुरा
तत्कालै रिजल्ट आइहाल्यो नि, एकै महिनाको बिचमा रिजल्ट आएन, आयो नि। हेर्नुहोस् त, हिजो यिनी के भन्थे, यत्रा मुठा मुठा प्रमाण छ हामीसँग भनेर।
हो त।